होइन साथीहरू, मैले कुरा नबुझेको के, यो चाइना चीन त दोस्रो ठुलो अर्थतन्त्र भएको देश होइन र विश्वको, संसारको। तर चाइनिजहरू त यसरी हामीसँग कुल्ली ठोक्न आउँदैछ बा। यो दिनभरि यो मेरो दिमागमा यो कुरा खुतुल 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 खेलेर है, यो कोरिया भन्दा त अनि चाइना त विकसित अनि त्यसपछि धनी अनि दोस्रो ठुलो अर्थतन्त्र भएको देश विश्वको होइन र भनेको साथीहरू। अनि यो कोरियनहरू त फेरि यसरी अरूको देशमा यसरी कुल्ली हान्न त जाँदैन, तर चाइनिजहरू त अरू देशमा यसरी कुल्ली हान्न जाँदो रहेछ। यो खास कोरिया धनी हो कि चाइना धनी हो साथीहरू? म त छक्क परेँ। म फेरि एक्लै बोलेर बस्छु के, मनमा के कुरा खेलेर खेलाएर बस्छु के, खेलाउने बानी छ नि त मेरो। अनि त्यही भएर म त सोच्दा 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 होइन भएन, यो त टिकटकमा हाल्नु पर्यो। मेरो टिकटकको मित्र, मेरो संसारभर हेरेर देश विदेशमा छरेर रहनुभएको मेरो मित्रहरूलाई, मेरो साथीहरूलाई सुनाउनु पर्छ भनेर चाहिँ भिडियो बनाएको कि साथीहरूलाई कमेन्ट गर्नु त, यो कोरिया चाहिँ धनी छ कि चाइना धनी छ है? कोरियनहरू त फेरि यसरी जाँदैन है फेरि अरूको देशमा यसरी कुल्ली हान्न है, तर चाइनिज भने मसँगै हामीसँगै कुल्ली यसरी हान्दो रहेछ। धनी त धनी छ है, फेरि चाइनाले पनि थर्काउनु त थर्काउँछ सबै देशहरूलाई। मैले नबुझेको साथीहरू है, म त छक्क परेँ है, म त दङ्ग परेँ। हामी चाहिँ यसरी फेरि काम हान्दैछु है। अब चाइना र नेपाल त छिमेकी हो, मिलेर काम हान्नु।